हेलो साथीहरू, सेवा नमस्तेहरू, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि हामी तपाईँहरूको भिडियो लिएर आइसकेको छौँ। आज भिडियो के छ साथीहरू, आज चाहिँ हाम्रो वार्षिक उत्सवको अन्तिम दिन साथीहरू, त्यही भएर हामी चाहिँ जाँदैछौँ। मिसहरू पनि आज जाँदै थियो, मिसहरू चाहिँ आउनुहुन्छ। हामी जाँदैछौँ साथीहरू स्कुलतिर। यहाँ साथी धमाधम। नमस्ते सर। टिचर बनाउँदै हाम्रो साथीहरू चाहिँ यता काम गर्नु सुरु पनि गरिसकेछन् है। स्टेजहरू बनाउँदैछन्, सुरु पनि गर्न थाल्यो। यहाँ साथीहरू यहाँ जुत्दैछ हाम्रो साथीहरू। हामी चाहिँ यति टाँगिसक्यौँ आएर, पर स्टेज बनाउँदैछ, यता खेल्दैछन् दिदी सबैजना काम गर्छ धमाधम। पर चाहिँ स्टेज बनाउँदैछ, पर छेन्मुहरू चाहिँ अझै तिनवटा बनाउनु पर्ने रे यहाँ छ। अनि हामी चाहिँ यता छौँ, यता स्टेज बना। अब फेरि हामी अर्को पनि टाङ्ने। साथीहरू कति बजीदेखि सुरु हामी थाहा छैन है। दिदी नमस्ते गर्न हौ। नमस्ते।
नमस्ते फकुल्ल।
ओके। ओहो भइसक्यो हामीले चाहिँ स्टेज यस्तो।
खै भन्दैन त नि।
खोइ यता खोइ खोइ। अलिक खोइ खोइ खोइ
कराउँदैन न।
खोइ भनेको त भन्न।
करा करा। म त भिडियो गर्दै हिँड्छु।
खोइ त्यो खोइ त अनि छैन त।
दर्शक यता चाहिँ हुनुहुन्छ।
56औँ वार्षिक उत्सव, 56औँ वार्षिक उत्सव। खोइ त अभिभावक, शिक्षक र विद्यार्थी।
स्वर ननिक्लेकै आना।
एकजनाले भन्यो भने
हाँ? ओइ यो छे। सुने पो। भट्टाउने मान्छे। बाँदर खेद्दै आउँदैछ यिनीहरू त। यस्तो यस्तो घुमाउ न।
लग्यो खै त। देख न गाइस, देख न, लु ग्राउन्डमा उपस्थित भइसकेको छ। कता गएको, कता हिँडेको? सबिनहरू त आएन? सबिनहरू कता, कतिखेर? यताबाट? दर्शकहरू यता हुनुहुन्छ। ए एक्लै हो, सबै त देखेन।
अभिभावक शिक्षक र विद्यार्थी।
मनाउँदिन, मनाउँदिन। यता चाहिँ हुनुहुन्छ भट्टाउने मान्छेको दिदी। यो चाहिँ भट्टाउने मान्छे। समाप्त हुनु आँटेको छ। धन्यवाद तपाईँहरूलाई।
फेरि हामी यसरी कसैलाई अल्छी लागेको
भट्टाउँदा भट्टाउँदा गलेछ, सक्यो अब। भट्टाउने मान्छे त सोर्सुक होला एकछिन त।
अब हामी शामको 5 बजीतिर 30 मिनट पश्चात नै म कार्यक्रम सरस्वती अगाडि बढाउने जानकारी गराउँदै कोही विद्यालयको छेउछाउ आएर वरिपरि रहनु भएको छ, कतै घरतिर रहनु भएको छ भने सम्पूर्ण अभिभावक विद्यार्थीहरू यस विद्यालयको मैदानमा उपस्थिति जनाई सहयोग गरिदिनका लागि सूचना गर्दै म कार्यक्रमको।
चाहिँ अब सबैजना आइसक्नुभयो, विद्यार्थीहरू सबै आइसक्नु भएको छैन। आऊ न सोल्टिनी। बुझेन।
यथास्थानमा बसी पूर्ण अघिको हाम्रो नारा लगाएर म अनुरोध गर्दछु। सबैजनाले सहयोग गरिदिनु होला। 56औं वार्षिक उत्सव।
मनाउँछौ,
अभिभावक शिक्षक र विद्यार्थी,
एकता हौ, एकता हौ, छर्छौ छर्छौ, जय जय,
शिक्षकको ज्योति श्री तिम्मा मावि, श्री तिम्मा वार्षिक उत्सव,
मनाउँछौ मनाउँछौ
56औं वार्षिक उत्सव।
मनाउँछौ।
अभिभावक शिक्षक र विद्यार्थी, अभिभावक शिक्षक र विद्यार्थी, शिक्षकको ज्योति, शिक्षकको ज्योति, श्री तिम्बा मावि, श्री तिम्बा मावि। धन्यवाद।
अगुवाई पनि गरिराख्नु भएको छ, अगुवाई हुनुहुन्छ। उहाँ आजको प्रमुख अतिथि, विगतका वर्षमा पनि उहाँ आउनुभएको थियो। बलिराज राईज्यूलाई नै प्रमुख अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भन्दै म कार्यक्रमलाई अगाडि नै बढाउँदैछु। यस्तै गरी विशेष अतिथिहरूको आवश्यकता पर्छ।
अब चाहिँ राष्ट्रगानको लागि सुरु।
ब्याज वितरणसँगै यसो अबिरको टिको लाउँदैछौँ हामी।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद, धन्यवाद।
हैन, अभिभावकहरूको जनचासो धेरै हुन्थ्यो, विद्यार्थीहरूमा पनि पढ्ने तछाड मछाड हुन्थ्यो। अनि अभिभावकहरूले पनि आफ्नो विद्यार्थी भाइबहिनी अथवा छोराछोरी, नातानातिनी, अब भाइ भतिजोहरू जो जो हुनुहुन्छ अलि राम्ररी पढ्नु भन्ने हेतुले विद्यालय पठाइन्थ्यो। तर आजकल यो समय अलिकति बदलिँदो छ। डिजिटल प्रविधिले, होइन, यो टेक्नोलोजीले अलिकति अपग्रेड गर्यो मान्छेलाई। यसको कारण धेरै जस्तो मान्छेहरू अब मोबाइलमा झुम्बिने प्रवृत्ति आयो। पढ्नेको लागि यो एकदमै ठुलो अवसर हो, तर यसलाई दुरुपयोग भइरहेको ज्यादा देखिन्छ, होइन? दुरुपयोग भन्नाले फोनबाट संसार अध्ययन गर्न सकिन्छ, तर त्यो अध्ययन गर्न छोडेर हामी मनोरञ्जन, होइन, अश्लीलता तथा यो के के टाइम पास, बढी जस्तो समयलाई बिताउने, यो टाइपको हाम्रो समयलाई अलिकति मध्यनजर नराख्ने खालको प्रवृत्ति बढ्यो। तसर्थ ऊ बेलाको समयमा हामी पढ्दा र हामी पढ्नुभन्दा अगाडिको पुस्ताहरूले बत्ती अथवा कुपी, त्यस बेलाको त्यो मट्टीतेलबाट बाल्ने, त्यो बालेर अनि अझ हामीभन्दा अगाडिको पुस्ताहरूले बारीको मकैको ढोँड बालेर पढ्नुहुन्थ्यो। तब गुणस्तर राम्रो आउँथ्यो क्या, किनकि त्यो चाहिँ दुःख पाएपछि न त्यसको अलिकति परिणाम राम्रो आउने हो। तर अहिलेको पुस्तामा के भइदियो भने ज्यादा सुख भयो, खानुको पनि दुःख छैन, सरकारले पनि दियो खाजा भनेर थोरै।
पूर्व अँधेरो देखिँदैछ, रमाइलो भन्दै आउँदैछन् हाम्रा बहिनीहरू।
चारजना।
आइदिनु होला, गीत तयार होला, एकदमै चाँडो आइदिनु होला।
खै राम्रो नाच्छ।
पूर्व कसरी रमाइलो अँधेरो देखिन्छ, कसरी हामीलाई पूर्वै रमाइलो देखाउँदो रहेछन् है त, हेरौँ। तपाईँहरूलाई एकदम
खुस्किँदैन।
ल, पूर्वै रमाइलो हेर्दै हुनुहुन्छ हजुरहरूले। हाम्रा भोलिका नृत्यकारहरू हुन्। हामी एउटा पुल बनिदियौँ भने, हामीले कार्यक्रमहरू राखेर पुल बनेर पुल थपिदियौँ भने यहाँका कलाहरू ठाउँ ठाउँमा पुग्नेछन्, यहाँका सिर्जनाहरू ठाउँ ठाउँमा पुग्नेछन्।
नातिनी, अनि अमिता नातिनी,
कति कला सिर्जनाहरू ओझेलमा छ, हामीले बाटो खुलाइदिनुपर्छ। ल, पूर्वै रमाइलो।
डराइसक्यो माथि दुईटा चाहिँ।
ल, नमिता राई अनि सबिता।
समृद्धि राई अनि भविष्यका नर्तक बहिनीहरू।
ताली बजाउनु सबैलाई।
धन्यवाद बहिनीहरूलाई।
नाच्नु चाहिँ।
र आजका यस 56औँ वार्षिक उत्सवका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत टिचर मित्रहरू, अभिभावकज्यूहरू, विद्यार्थी सम्पूर्ण उपस्थितज्यूहरूमा म विद्यालयको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। अब विशेष कुराहरू हाम्रो मिलन सरज्यूले भनिसक्नु भएको छ। यो उहाँको अनुभव हो, यो नै हाम्रो स्कुलको एउटा वास्तविकता हो। त्यो कुरालाई म दोहोऱ्याउन चाहन्न, किनकि समय
आउँदैछन्। बिजोडी हो।
यो चाहिँ अब मिसहरू नाच्नुहुँदैछ है।
ल, प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ हिमाल सरले। हेलो।
र हाम्रा पूर्व विद्यार्थीहरू। हेलो हेलो, गीत आउनु बाँकी छ, मिसहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ।
हाम्रो मिस।
शिला मिसले सिक्नै भएको छैन नि त।
तल तल।
यसै विद्यालयको वार्षिक रूपमा हाम्रो वार्षिक कार्यतालिकाको तालिकीकरण अनुसार विभिन्न अतिरिक्त क्रियाकलापहरू हामीले विद्यार्थीहरूलाई गराएका थियौँ। कुनै बौद्धिक परेको छ, कुनै अब खेलकुदहरू शारीरिक परेको छ, कुनै चित्रकला हस्तकलाहरू पनि परेका छन्। र हामी पहिले ती अतिरिक्त क्रियाकलापको पुरस्कार वितरणतर्फ लाग्दैछौँ र हाम्रा पुरस्कार व्यवस्थापनमा सर्भिसहरू जिम्मेवार हुनुहुन्छ, उहाँहरू एकदमै तयारी हुनुहुन्छ होला नि, होइन?
अतिरिक्त क्रियाकलाप।
मैले सोधेँ, तयार हुनुहुन्छ? स्थान प्राप्त गर्नुहुने र कार्यक्रमको रूपरेखा सँगसँगै हामीले पुरस्कारको वितरण गरिरहेका छौँ।
लानु लानु
हेलो हेलो, ल 2082 4/23 गते हामीले कथा लेखन गराएका थियौँ।
अझ लानु।
यसको प्रथम कथावाचिका अथवा कथाकार बहिनी हुनुहुन्छ अनुष्का राई, कक्षा 9, अनुष्का राई
अनुष्का।
अब तेरो पानी
र साहित्यतर्फका। दोस्रो रतन राई, कक्षा 9।
जा।
त्यस्तै गरी छात्र लिप्सान राई, कक्षा 10, तेस्रो। र यसको पुरस्कार चाहिँ अध्यक्षमा प्रदान गरिदिनका लागि म हाम्रा कमल कुमारलाई। यो मावितर्फ भयो। आधारभूत नमिता राई, कक्षा 8, नमिता राई, आधारभूत नमिता राई। यसको कसैले जिम्मा अध्यक्षज्यूले नै। ल, कथाकार नमिता राई आधारभूत।
के अरे ऊ बिमार टिका के
ए, ठिकै छ
त्यस्तै गरी हस्तलेखन, हातले दिएका कुराहरू जस्ताका तस्तै कुनै अनुच्छेद सार्ने गराएका थियौँ हामीले।
अर्धा पागलहरू।
त्यसमा प्रावित कक्षा 5 प्रथम, राम्रो अक्षर लेखेकी थिए। को हुनुहुन्छ नजिकै? ए तिर्सना, छिटो छिटो आउने, सुन्दै आउने, नानीहरूले सुन्दै आउने।
पल्ट।
तेस्रो मन्जित राई, कक्षा 3, मन्जित राई। यिनीहरूले राम्रो अक्षर लेखेका थिए। मन्जित राई
राम्रो अक्षर लेखेर। तेस्रो अनिसा विक, मावि तह मिप्सन राई, राम्रो अक्षर लेखेको थियो। यो अल्छी अल्छी यो साथीहरूको लय लयमा पुगेछ, यसको निकेर हो। तेस्रो, धन्यवाद हाम्रो हो, ठिकै छ। ल, स्पेलिङ कन्टेस्ट कम्पिटिसन प्रोग्राम गराइएको थियो 8/5मा, मङ्सिर 5 गते।
यो
ल, प्रतीक्षा राई, मिप्सन राई, सरस्वती राउत, रतन बुङ राई प्रथम। एकजना आइदिनु होला।
ल।
मकाली सदन प्रथम प्रतीक्षा राई,
नजानु।
ऊ गइसके।
मिप्सन राई, सरस्वती राउत, रतन बुङ राई। एकजनाले लाने प्रतिनिधि गरेर बाँड्नु होला, फेरि आफै खुलाइहाल्छ। ल, युच्चुबुङ राई, सुनिता विक, समृद्धि राई, सरला दर्नाल तृतीय, दोस्रो स्थान हासिल।
दिदी ने खिच्दा।
आउने आउने पुष्पेली आउने। ल, युच्छु आउँदैछ। ल, नमिता राई, खिम्बुङ राई, अनुष्का राई, छेनबुङ राई तृतीय स्थान हासिल।
को को थियो?
ल, स्पेलिङ कन्टेस्ट
अहिले भन्न भनेको
सरला को को थियो?
ल, परिक्रमा 82 साइन्स प्रतियोगिता गराइएको थियो।
हाम्रो भाइ भर्खर 3 पुगेर को को थियौँ हामी? ल अहिले नाम सुनिनस् फेरि।
मावि तह
एकछिनमा यो म पनि थाहा थिएन, अहिले पनि नाम सुनेन।
कवयित्री बहिनी अनुष्का राई कक्षा 9 प्रथम।
यहाँ छ है।
कवयित्री बहिनी भविष्यका हाम्रा साहित्यकारहरू हुन्, उज्जवल भविष्य छ।
देखेको हो।
दोस्रो युच्चुबुङ राई कक्षा 10 कवयित्री बहिनी।
आफै रहेछ।
त्यसपछि निमावि नमिता राई प्रथम आधारभूत, अनिसा विक दोस्रो कवयित्री, तेस्रो कवि भाइ प्रज्ञान राई।
को को थियो?
प्रज्ञान राई कवि भाइ।
कतिवटा छ कपी?
ल, बौद्धिक कार्यक्रम भाइ हाम्रा प्रखर भविष्यका वक्ता हुनेछन् प्रज्वल राई प्रथम।
खिच।
हुन्छ।
ल, भविष्यका हाम्रा नेता। दोस्रो वक्ता समृद्धि राई। समृद्धि राई कोही हुनुहुन्छ नजिकै? चाँडो आउनु पर्यो, नत्र भए अरूले लान्छ। तेस्रो स्थान सायाबुङ राई भाइ वक्ता सायाबुङ राई। सायाबुङ राई छिटो आइदिनु होला। मावि तह सायाबुङ राई। ल, हाम्रा वक्ता तेस्रो भाइ। मावि तह वक्ता बहिनी रहेकी छिन् युच्चुबुङ राई प्रथम। दोस्रो छेनबुङ राई, एकै घरकाले नेता बनेको
छेनबुङ पनि ल्याइदिए त हुन्छ।
तेस्रो अनुष्का राई। ल, अर्को आयो।
गल्नु भयो।
ल, हाजिरीका
त्यति गरौँ त थिएन होला पुरस्कार त। त्यति गरौँ त थिएन होला पुरस्कार त।
लोचे सदन युच्चुबुङ राई, सुनिता विक, शिखर दाहाल, प्रतिमा राई, तिर्सना तामाङ, मनिषा राई। एकजना प्रतिनिधि आइदिनु होला। हाम्रो दिपिका मिसले नै गरिदिनु। त्यस्तै गरी सगरमाथा सदनबाट सायाबुङ राई, प्रजाल राई, निशान राई, बुद्ध तामाङ, प्रेरणा राई, युजिन राई दोस्रो स्थान। सरी, सरी, दोस्रोलाई तेस्रोलाई दोस्रो बनाएको छु। छेनबुङ राई, अनुष्का, नमिता, एलेक्सन, प्रकृति, पारुहाङ दोस्रोको लिइदिनु होला। ल, तेस्रोमा भाइ आइसकेको छ।
ताली बजाइदिनु होला भन्ने।
ल, धन्यवाद। निमावि अनिसा विक। फिर शर्मा, सुनिता विक हाम्रा गायक अनिसा पिक। ल, प्राविता प्रेरणा।
त्यो चाहिँ गर दिदी।
हाँ?
ल, हाम्रा मिस ललिता मिश्र, छेन्बुङ राई विद्यार्थी।
माथिबाट मान्छेहरूले हेरेका।
स्टोरेज फुल भयो नि, तेरो डिलिट गरिदेऊ ल। दिदी, म लगाइदिन्छु।
भन कता गयो हौ, खोइ? आसिका।
आसिका गयो हौ। आसिका, यहाँ चाहिँ भिडियो बना त, म डिलिट गर्छु क्या ऊ। सरल त।
यहाँ म ताली बजाउँछु।
यो भिडियो भइरह, खास भन्नुपर्दा चाहिँ यो भिडियो भइरह। अनि म त केही देख्दिनँ त।
धन्यवाद। हाम्रा छात्रा बहिनी।
ओइ, बन्द गरिदिउ।
पुरस्कार हाम्रा दिपा अभिभावक सङ्घका अध्यक्ष दिपा राई फुर्सद हुनुहुन्छ? सक्षम राई यहाँनिर आइदिनु होला। सक्षम राई सरस्वती आइदिनु होला भाइ बहिनीहरू। रिच्छिबुङ राई दोस्रो। आउनु होला, आउनु होला। सोहम राई 1देखि 2मा जानुहुने। सक्षम राई प्रथम कक्षागत सक्षम राई, रिच्छिबुङ राई दोस्रो। रिच्छिबुङ राई। अबुले पनि राई थाहा छ नि, लाइनमा बसिदिनुहोस् न सबै है, आउनुहोस् है, थाहा छ नि। रिचिको राई, पारुहाङ राई प्रथम। यस अरू भइसक्यो। ल, 3देखि 4मा जानुहुने सिन्जा राई छात्रा बहिनी, प्रतीक राई दोस्रो, तेस्रो अङ्कित राई। अङ्कित राईको छैन, कसले जिम्मा लिइदिनुहुन्छ? अङ्कित राई नजिकै को हुनुहुन्छ? युनाले सहयोग गर्नु हो। खै? 5 कक्षामा पढ्नेहरू लाइन बस्ने, 6 कक्षामा पढ्नेहरू बस्ने, फर्स्ट, सेकेन्ड, थर्ड। ल, चाँडो छिटो छिटो। 6देखि 7मा जानेहरू पनि छिटो छिटो बस्ने। 8देखि 9मा जानेहरू पनि छिटो छिटो बस्ने।
म युन्ना राई अरे हौ न, म छक्क।
9देखि 10मा जानेहरू बस्ने। 7मा जानुहुने अनिसा विक प्रथम, समृद्धि राई दोस्रो, खिम्बुङ राई तेस्रो।
अनिसाको हो।
7देखि 8मा जानुहुने भाइ बहिनीहरू छन्। अनुप राई प्रथम, लक्ष्मण राई दोस्रो, एल्भिन राई तेस्रो। 8देखि 9मा जानुहुने भाइ बहिनीहरू बहिनी बहिनी छन्। अनुष्का राई प्रथम।
ओइ, मेरो ठाउँ उठ। कसको छेन्मुको? खै केटी, म खिचिदिन्छु।
भिडियो गरिरहेको थिएँ।
अनुष्का राई 8बाट 9मा जानुहुने बहिनी।
दोस्रो रतनबुङ राई। 9बाट 10मा जानुहुने अनिता तामाङ प्रथम। एकजनाले जिम्मा लिनु होला। खेनबुङ राई दोस्रो, खेनबुङ राई दोस्रो, उच्छुबुङ राई तेस्रो। ल 10बाट प्रथम उज्जवल राई। उज्जवल राईको नजिकै को हुनुहुन्छ?
यहाँ हेर।
ल हिमाल सरले प्रविधिमा सहयोग गर्दै हुनुहुन्छ। ल कार्यक्रमको हामी अन्तिम अन्तिममा आइसकेको छौँ। अब हामीले एकदमै बेजोड नोसो हेर्दैछौँ।
सुन त, त्यसो कि थाहा गरिदिनु।
दिने हो, हामीले तार्ने काम गरिदिने हो यो विद्यालयबाट। अब धेरै क्षेत्रबाट अगाडि बढ्ने भनेको विद्यालय नै हो। हेलो सुनिता सुब्बा।
हेर्दाखेरि कता कता हेर्दाखेरि।
प्लेटहरू।
ए, म दिँदैछु। सबैजना खाजा। हामी चाहिँ साथीहरू आइ पनि सक्यौँ। अब चाहिँ हामी पार्किङ। साथीहरू, आज भिडियो यति नै। के कस्तो भयो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु साथीहरू। Bye bye.